Hello friend, welcome to our YouTube channel. आज हामी डिस्कस गर्छौँ फोटोसपमा ब्रस टुलको बारेमा। Okay, let's start. Welcome back friend. ल डिस्कस गरौँ आजको टपिक फोटोसपमा ब्रस टुल। ओके, सबभन्दा फर्स्टमा हजुरले कम्प्युटर स्क्रिनमा फोटोसप ओपन गर्नुहोस् हैन। म आफ्नो कम्प्युटर स्क्रिनमा फोटोसप ओपन गर्छु। यो हाम्रो फोटोसप ओपन भइसकेको छ। ओके, वेलकम स्क्रिन आउँछ। अब यो वेलकम स्क्रिनलाई हामीले क्लोज गरौँ। ओके, अब सबभन्दा फर्स्टमा हजुरले हेर्नुहोस् हैन, हाम्रो पछिल्लो भिडियोमा हामीले डिस्कस गरेका थियौँ healing brush tool, patch tool र कलर रिप्लेसमेन्ट टुलको बारेमा। अब यसको राइट साइडमा चाहिँ हाम्रो यहाँ ब्रस टुल छ हैन। ओके, यहाँ राइट क्लिक गरेर हाम्रो के छ यो ब्रस टुल हैन। अब ब्रस टुलको काम के हो, लेयरमा कलर फिल गर्ने काम चाहिँ हाम्रो के हो, ब्रस टुलको हो हैन। ओके, तर यसमा चाहिँ के के छ, हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट ब्रसेसहरू छ अनि यो ब्रस हामीले कसरी गर्ने हैन त्यसको बारेमा चाहिँ हामी यसमा डिटेलमा पढ्छौँ। ओके, सबभन्दा फर्स्टमा हजुरले एउटा क्यानभास लिनुहोस् हैन। नयाँ क्यानभास बनाउनलाई हामी फाइलमा जाउँ अनि फाइलमा गएर हामीले के गर्यौँ त एउटा न्यू गर्यौँ हैन। न्यू गरेर अब यसमा प्रिसेट छ हैन, प्रिसेट्समा मैले क्लिक गरेर सिम्पली मैले A4 साइजको क्यानभास लिएँ र A4 साइजको क्यानभास लिएर मैले के गरेँ, ओके, अब यहाँ हेर्न सक्नुहुनेछ यो हाम्रो A4 साइजको क्यानभास आइसकेको छ। अब मैले यसलाई के गर्छु, म्याक्सिमाइज गरेँ। अब म्याक्सिमाइज गरेर मैले के गरेँ, एउटा लेयर प्यानलमा गएर एउटा ब्ल्याङ्क न्यू लेयर लिएँ हैन। ओके, हामीले ब्रस टुलको युज डाइरेक्टली पनि गर्न सक्छौँ, तर म रिकमेन्ड गर्छु हजुरले चाहिँ यो न्यू लेयर लिएर गर्नु होला हैन। किनभने न्यू लेयर लिएर गर्नुभयो भने हजुरले के हुन्छ, यो नयाँ नयाँ लेयर लिएर के हुन्छ, सेभ गरेर पनि पछि हजुरले कलरहरू चेन्ज गर्न पाइन्छ, त्यसलाई एडिट गर्न पाइन्छ हैन। सो हामी के गर्छौँ त एउटा नयाँ ट्रान्सपेरेन्ट लेयर लेख्छौँ। यहाँबाट मैले न्यू लेयरमा क्लिक गरेँ। अब यहाँ लेयर 1 भनेर एउटा हाम्रो के छ, ट्रान्सपेरेन्ट लेयर आइसकेको छ। ओके, अब यसमा हामीले कलर फिल गर्नलाई चाहिँ हामीले यहाँ के गरौँ त ब्रस टुल युज गरौँ हैन। ओके, मैले यहाँ राइट क्लिक गरेँ। अब यहाँ मैले कुन टुल लिएँ, आफ्नो यो ब्रस टुल लिएँ हैन। ओके, अब यहाँ हेर्नुहोस् है, मेरो यो ब्रस टुल देखाइरहेको छैन हैन। अब दुईटा कारण हुनसक्छ, एउटा हजुरको के हो, ब्रस टुल चाहिँ धेरै सानो हुनसक्छ, अर्को चाहिँ के हुन्छ हाम्रो क्याप्स लक चाहिँ अन हुनसक्छ हैन। अब यो केसमा मेरो क्याप्स लक अन छैन हैन, ब्रसको साइज चाहिँ मेरो के छ, सानो छ हैन। ओके, ब्रस साइज हाम्रो यहाँ अप्सन प्यानलमा पनि देखाउँछ हैन। यहाँ ब्रस साइज हाम्रो कति छ त 13। ओके, अब यो 13 को यो ड्रप डाउनमा म क्लिक गरेँ हैन। ओके, यहाँ हेरौँ त यो यसको मास्टर डायमिटर जुन छ हैन, यो हामीले चाहिँ यहाँबाट यसरी यसलाई बढाउन मिल्छ हैन। यो बढायो भने यो 59 पिक्सल भयो अनि यो ब्रसको साइज पनि कति भयो त 59 पिक्सल। ओके, यो मास्टर डायमिटर भनेको हाम्रो के हो, यो ब्रसको साइज हो। यो हेर्नुहोस् त। ओके, यहाँ अलिकति थोप्लो आइसकेको छ, मैले कन्ट्रोल जेड गर्छु हैन। यहाँ हेर्नुहोस्, यो अलिकति हाम्रो के हो, ब्रसको साइज देखियो हैन। ओके, अब अरू तरिकाले हजुरले ब्रसको साइज बढाउनुहुन्छ भने अब यहाँ हाम्रो के छ त किबोर्डमा स्क्वायर ब्राकेट हैन, स्क्वायर ब्राकेट क्लोज हजुरले प्रेस गर्नुभयो भने यो साइज के हुन्छ ब्रसको ठुलो हुन्छ। स्क्वायर ब्राकेट ओपन हजुरले यो थिच्नुभयो भने यो के हुन्छ, ब्रसको साइज हाम्रो के हुन्छ, सानो हुन्छ। ओके, अब नर्मल ब्रसेसहरूले जहिले पनि हाम्रो के हुन्छ, फोरग्राउन्ड कलरलाई फिल गर्छ हैन। जस्तो फर इक्जाम्पल मैले यहाँ क्लिक गरेँ भने यो कुन गर्यो त हाम्रो यो फोरग्राउन्ड फिल गर्यो हैन। फोरग्राउन्डमा कुन थियो हाम्रो, फोरग्राउन्डमा हाम्रो ग्रिन थियो। अब मैले नर्मली यो क्लिक गरेर यसलाई फिल गर्दा यो कुन कलर फिल गर्यो त फोरग्राउन्ड गर्यो हैन। तर कुनै कुनै ब्रसेसहरू यस्तो पनि हुन्छ जुनले चाहिँ के गर्छ, दुवैलाई फोरग्राउन्ड एन्ड ब्याकग्राउन्ड बोथ कलरलाई के गर्छ, फिल गर्छ। तर नर्मली चाहिँ के छ, हजुरको यो कलर कुन गर्ने हो त फोरग्राउन्डको नर्मल ब्रसेसले हैन। यसमा क्लिक गर्ने हजुरले सिम्पली अब यसलाई सेट गर्ने हैन, कुन चाहिँ हजुरले ब्रस लिने हो हैन, कलर लिने हो, त्यो कलर सेट गर्यो र यसलाई के गर्यो, ओके। देन हामीले के गर्यौँ त यसरी यसलाई फिल गर्यौँ। ओके, अब एउटा काम गर्नुहोस्, हजुरले चाहिँ सबभन्दा फर्स्टमा यो हेर्नुहोस् त, मैले यो ब्रस गर्दा अलिअलि कस्तो आइरहेछ, यो ब्लर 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 आइरहेको छ हैन। ओके, यो ब्लर नआओस् भनेर हामीले यसको हार्डनेसलाई चेन्ज गर्नुपर्छ हैन। ओके, फर्स्ट अफ अल यो जति मैले ब्रस गरेको छु यसलाई हटाउनु पर्यो हैन। हटाउनलाई के गर्ने त, सिम्पली यसलाई डिलिट गर्नु पर्यो हैन। अब फोटोसपमा डिलिट गर्नु छ भने हजुरले सिलेक्सन गर्नुपर्छ हैन। ओके, अब हामीलाई थाहा छँदैछ, ओके, सिलेक्सन कसरी गरिन्छ, मार्क्यू टुलको थ्रु पनि एउटा सिलेक्सन गरिन्छ हैन। मैले यो मार्क्यू टुल लिएर यो कलरलाई सिलेक्ट गरेँ र सिम्पली डिलिट बटन प्रेस गरेँ, यो कलर हाम्रो के भयो त डिलिट भयो। ओके, अब यो डिसिलेक्ट गर्नु छ भने हामीले के गरौँ त, कन्ट्रोल डी डिसिलेक्ट हुन्छ, नत्र भने हाम्रो के छ त सिलेक्टमा गएर यो डिसिलेक्टको अप्सन छ हैन, यो डिसिलेक्टको अप्सन आइसक्यो। ओके, अब हेर्नुहोस् हार्डनेसको बारेमा हैन। जस्तो मैले यहाँ राइट क्लिक गरेँ, यो हाम्रो के हो ब्रस टुल हैन। अब ब्रस टुलमा हेर्नुहोस् त यो ब्रसको साइज चाहिँ हाम्रो कति छ 500 पिक्सल हैन। अब यो 500 पिक्सलदेखि मैले अलिक कम गरेँ हैन, यतिको आयो, यो 173 मा हाम्रो यत्रो साइज आयो हैन। अब नर्मली मैले क्लिक गरेर यसलाई फिल गर्छु भने यहाँ हेर्नुहोस् त यसको आउटलाइनमा के आएछ, एकदम स्मुथ आएको छ हैन। यो के छ त हार्डनेस के छ त 0 छ हैन। ओके, अब यो ब्रसेसमा म फेरि यहीँ क्लिक गरेर अब यसको जुन हार्डनेस छ, हार्डनेस कति छ त हाम्रो 0 पिक्सल छ। यो हार्डनेसलाई बढाएर हामी के गरौँ त 100 पिक्सलसम्म गरिदिउँ हैन। अब हेर्नु होला, अब हामीले ब्रस फिल गर्दा यो के हुन्छ त एकदमै सार्प आउँछ हैन, ठिक छ। यो सार्पनेस केमा डिपेन्ड गर्छ हजुरको हार्डनेसमा हैन। जति पर्सेन्टेज बढी राख्नुभयो त्यति हार्ड चाहिँ यसको के हुँदै जान्छ हाम्रो, यसको आउटलाइन्सहरू के हुन्छ हार्ड हुँदै जान्छ हैन। ओके, अब यहीँ हेर्नुहोस् त, अब यो हार्डनेसलाई मैले अलिक कम गरिदिएँ हैन। अब यसमा चाहिँ मैले कति गरिदिएँ, यो 54 गरिदिएँ, यो चाहिँ अलि मिडियम लेभलको हैन। ओके, यो हार्ड बढी छ, यो कम छ, र यो हार्ड के छ एकदमै धेरै कम छ हैन। ओके, अब ठिकै छ। अब हजुरले ब्रसको साइज चेन्ज गर्न यहीँबाट हो, मैले ब्रसमा क्लिक गरेँ, यो मास्टर डायमिटर जुन छ यसको साइज बढाउनु हो भने ब्रसको साइज बढ्छ, अब यहाँबाट घटाउनु हो भने यसको साइज के हुन्छ त हाम्रो घट्छ। ओके, यदि हामीलाई ब्रस चेन्ज गर्नु पर्यो भने हैन, फर इक्जाम्पल ब्रस चेन्ज गर्नु पर्यो, म यसलाई अहिले डिलिट गर्छु हैन। ओके, मैले पहिला मार्क्यू टुलले सिलेक्ट गरेको थिएँ, अहिले चाहिँ मैले के गर्छु कन्ट्रोल ए अल सिलेक्ट गरेँ र यसलाई के छ डिलिट बटन क्लिक गरेर यसलाई के गरेँ डिलिट गरेँ हैन। ओके, यो डिसिलेक्सन गर्नु पर्यो, डिसिलेक्सन गर्नलाई के थिच्ने हामीले कन्ट्रोल प्लस डी। ओके, अब यहाँ हेर्नुहोस् त, फेरि मैले यसमा के गरेँ ब्रस टुल लिएँ, अनि यहाँ ब्रस टुलमा क्लिक गरेर अब यहाँ हेर्नुहोस् त हाम्रो यो के छ डिफ्रेन्ट डिफ्रेन्ट टाइपको ब्रसेसहरू छन् हैन। यो पातलो ब्रसेस छ, यो अलिकति डिफ्रेन्ट छ हैन। अब यो हजुरलाई कस्तो ब्रस मनपर्छ त्यही अनुसार यो लिँदा हुन्छ हैन। ओके, जस्तो अलिअलि गयो हैन, यो एकदम के छ मधुरो मधुरो, जस्तो हामीले हार्डनेस कम गरेको थियौँ नि हैन, त्यस्तो त्यस्तो ब्रस आयो हैन। ओके, अलिअलि तल गएर जस्तो डिफ्रेन्ट डिफ्रेन्ट ब्रस पनि आउँछ हैन। यो त अब नर्मल ब्रस भइहाल्यो हैन। म अलिकति तल गएँ। अब यहाँ हेर्नुहोस् त, यो डिफ्रेन्ट डिफ्रेन्ट खालको ब्रस आइरहेछ हैन। ओके, जस्तो यो लिफहरूको पनि आउँछ हैन। जस्तो यो ब्रस हेर्नुहोस् त, मैले क्लिक गरेँ हैन। अब यसको साइज अलिक कमै छ हैन। अब यसको साइजलाई बढाउँ हैन, सेम स्क्वायर ब्राकेट ब्रसले मैले यसको साइज बढाएँ हैन। अब यसको ब्रस हेर्नुहोस् त, यो ब्रस अलिकति डिफ्रेन्ट छ हैन। यो हेर्नुहोस् त, यो अलिकति डिफ्रेन्ट छ हैन। ओके, अब यसलाई फेरि मैले मेटिदिएँ हैन, कन्ट्रोल ए गरेँ, अब यसलाई डिलिट गरेँ अनि कन्ट्रोल डीले डिसिलेक्ट गरेँ हैन। ओके, ब्रस चेन्ज गरौँ हैन, क्लिक गरेँ। अब यहाँ गएर डिफ्रेन्ट डिफ्रेन्ट ब्रसेसहरू पाउँछ हैन। ओके, अब तल गएर जस्तो सरी, जस्तो यो हेर्नुहोस् त, यो छ हाम्रो हैन, यो हाम्रो डिफ्रेन्ट ब्रस छ हैन। यसको साइज पनि बढाउनुहोस् हैन। हेर्नुहोस् त, यो थोप्ला थोप्ला यो पनि डिफ्रेन्ट ब्रस छ हैन। अब यहाँ गएर हाम्रो अरूहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट ब्रसेसहरू आउने गर्छ। जस्तो यहाँ हेर्नुहोस् त, यो हाम्रो के छ त ग्रास छ हैन। ओके, यो ग्रास, यो हाम्रो के हो त ग्रासहरू आयो हैन। ओके, फर इक्जाम्पल मैले के गर्छु, यसलाई कन्ट्रोल ए गरेँ, डिलिट गरेँ अनि कन्ट्रोल डी गरेँ हैन। अब यो ग्रासको जुन हाम्रो यो छ हैन, यसको म अलिक साइज बढाइदिन्छु हैन। अब यो ग्रासले चाहिँ हजुरको दुईटा कलर फिल गर्छ हैन, यसले फोरग्राउन्ड पनि गर्छ अनि ब्याकग्राउन्ड पनि गर्छ। यहाँ हेर्नुहोस् त, अब म यो फोरग्राउन्ड कलरमा क्लिक गरेँ, मैले यो कलरलाई के गरेर सेट, यसलाई म यसलाई ग्रिन सेट गर्छु र मैले यो ब्याकग्राउन्ड कलर लिएँ, ब्याकग्राउन्ड कलरलाई मैले के गरेँ त डार्क ग्रिन लिएँ, ठिक छ। ओके, फोरग्राउन्ड हाम्रो ग्रिन छ अनि ब्याकग्राउन्ड के छ त हाम्रो डार्क ग्रिन हैन। अब मैले यो ब्रसको युज गर्छु भने यहाँ हेर्नुहोस् त, यो फोरग्राउन्डको घाँस पनि आयो र यो हाम्रो के छ त ब्याकग्राउन्डमा पनि आयो। यो दुईटा डिफ्रेन्ट डिफ्रेन्ट कलरमा के आयो त हाम्रो यो घाँसहरू आउने भयो हैन, ठिक छ। यो यसरी हामीले यसको युज गर्न सक्छौँ हैन। अब यो त्यही टुल मध्ये पर्छ जुन टुलले चाहिँ के छ हाम्रो डबल डबल चाहिँ दुइटै कलरलाई चाहिँ लिन्छ हैन। अब यसले फोरग्राउन्ड पनि लिइरहेछ र हाम्रो ब्याकग्राउन्ड पनि लिइरहेछ हैन। ओके, जस्ट हजुरले यहाँ ब्रसमा गएर यो चेक गर्ने हो है। जस्तो हेर्नुहोस् त, यो एउटा लिफको पनि आइरहेछ हैन। अब मैले लिफमा क्लिक गरेँ भने यो लिफ फिल गर्ने भयो यहाँ चाहिँ हैन। ओके, यो कलर छ हैन। यसको साइज बढाउनु छ भने फेरि स्क्वायर ब्र्याकेटदेखि हामीले चाहिँ यो के गर्न सक्छौँ, यसको साइजहरू यसरी बढाउन सक्छौँ हैन। ओके, अब यहाँ हेर्नुहोस् हैन, अब म यसको कलर चेन्ज गरिदिन्छु हैन। फोरग्राउन्डको सट्टा यसलाई के गरिदिएँ मैले, रेड राखिदिएँ हैन, रेड राखिदिएँ र हेर्नुहोस् त हाम्रो यो रेड कलरको हाम्रो के आयो त, लिफहरू आयो। ओके, सो आज हामीले डिस्कस गऱ्यौँ ब्रस टुलको बारेमा, ब्रस टुलको बेसिक कुराहरू आज हामीले डिस्कस गऱ्यौँ। आजको लागि यति नै, हामी चाँडै नै नेक्स्ट भिडियोमा फर्किनेछौँ। Okay, bye.